मुना दिदीलाई बुहारीले एकदम धेरै मिस गरेछ, सोधेछ ल दिदी।
त।
धन्यवाद मेरो नानी मुना नानी, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि भोलि आशा दिदीलाई नम्बर दिइराख्नु, अनि हजुरलाई बोल्न लगाउनु ल दिदी प्राइभेटमा। म उहाँ पुग्दाखेरि गर्नु दिदी, भोलि आशा दिदी लैजान्छु म। अनि के छ हजुरहरूको नाचगान खोइ त आज?
तिमीलाई बुढीमा 10वटा 20वटामा नाचिसक्यो हामी।
ए ल, गुड गुड गुड, खुसी हुनुपर्छ है, खुसी।
यहाँ स्या स्या धम्की आएर यहाँ सास जाला जस्तो भएछ। धम्की यहाँ।
सीतामा बहिनी नमस्ते, कस्तो छ हजुरलाई?
नमस्ते दिजु, दर्शन हजुर।
आराम होइसिन्छ?
सन्चै छु। आरामै छु दिजु, हजुर सन्चै होइसिन्छ?
मनोज बहिनी नमस्ते।
हजुर, आज हाम्रो नमस्ते नमस्ते।
ओहो।
आज हाम्रो केसरी बहिनी त पिङ्क पिङ्क
सङ्गीता दिजु नमस्ते है दिजु।
हजुर।
स्वेटर लाएर कति राम्रो देखिरह।
हो, कुरै नगर न मना।
सीतासमा बहिनी बोलाउनु भएको हो?
दिजु दर्शन भनेको।
दर्शन भाग्यमानी हुने मेरो
मना।
हजुर दिजु।
बहिनी।
के छ दिजु हालखबर?
आँखा पुरै टाल्यो कस्तो उज्यालो भयो, छङ्लङ्गे भयो।
के?
हो, धेरै उज्यालो देखाएको छ आज त। आमा आमा आमा, तारिफ कसै गरौँ दिदीलाई, राम राम। ठ्याक्कै त नाक त ठ्याक्कै बुहारी जस्तो रहेछ, अलिक कोठी नरहेछ बुहारी जस्तो है।
है।
नत्नी फुला फुला के गरेको आशा आमा?
कान्छी, कान्छी म, कान्छी म,
नतिनी फुला ओ आशा दिदी नतिनी फुला फुला के?
सुन न, मनाले के भन्दैछ, नो डिस्टर्ब गाइस।
कान्छी, कान्छी, आज म बुहारीको तारिफ गर्छु ल।
ल ओके, म
हुन्छ हुन्छ।
ओके।
राखिदिन्छु है हजुरलाई त।
बुहारी भनेको बिमार हुँदा पनि काली काली यति राम्री, त्यो नाकको टुप्पोमा कति राम्रो नाक, त्यो नाकको
हुन्छ नानु।
त्यही त।
टुप्पोमा कति सानो कोठी, त्यो
कोठी।
कोठी
कोठी पनि कस्तो साइनिङ आउने कोठी हेर्छ है।
त्यही त।
मान्छे पनि पातली यति यत्रो सानो है।
कस्तो छ, पातो यत्रो छ।
अनि आशा दिदीलाई समात्दै समात्दै आए आमा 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 भन्ने है।
ला भनेपछि त
अनि आशा आमा पनि मेरो नानी मेरो नानी भन्ने, आमै हामी सक्नु थिएन त्यो दिन त आमा।
भिडियो बनाएर हाल्नु पर्थ्यो कि अन्त।
म त्यस्तो भिडियो बनाउँदैन, म मोबाइलै लिएर हिँड्दैन नि कान्छी, साँच्ची हो।
माइदेमा।
म त ऊ आशा दिदीलाई सुन्नु, म ट्याकट्याकै मोबाइल लिएर हिँड्छु क्या बाहिर जाँदा। अनि फेरि
उसको त आइफोन 20 थियो।
अनि अब बाबुको तारिफ गरौँ है।
ल ल ल ल।
ओके।
बाबुको त अनुहार बाफरे, कसैको नजर नलागोस् त्यो दुइटालाई। हेर्नु आँखा कति राम्रो, अनुहार कति सफा, आमामामा मान्छे पनि कति राम्रो, त्यो नाक पनि कति राम्रो, जिउ पनि कति राम्रो, हेर्नु शिल सुभा
त्यही त।
अन्त माइक छैन म नानी अलि ठुलो अलि नसुन्ला कि कान अहिले यति बेला कान टाल्ले नि त, अलि चर्को बोल्नु त।
पनि कति राम्रो।
रेकर्ड गर्छ अरे त, अन्त रेकर्ड गरेर हाल्छ अरे, उता दिन्छन् अरे त अनि।
हो हो। ए कान्छी,
ए
हजुर।
कान्छी, यो हेर तल हेर त।
हजुर।
खोला हेर्ने हो दिदी, तल के छ र? मेरो तल त केही पनि छैन, कता हेर्ने, कता हेर्ने हो दिदी भनिस्यो त?
यो को अलि चिन्ह हो के?
तल हेर्नु मन छ? ए आउँछ जा छोड्नु।
ए साला कुत्ते के औलाद, तेरा
ब्लक हानिदिइसक्यो।
नै
तेरा आमा रविचंद का बीबी है।
राम्रो कुरा गर्ने बेलामा डिस्टर्ब गर्छ क्या।
प्लिज म्याडम छोडिदिनु छोडिदिनु, यस्तो यो आउँछ जान्छ छोडिदिनु।
नहेर्नु न, नहेर्नु, छोडिदिनु कि नहेर्नु न।
होइन, त्यसले त्यो एकदम के अरे भन्नु भनेको त्यसले।
मैले ब्लक हानिदिइसकेँ। त्यस्ताको मुख लाउनु हुन्न कि गुमा हान्यो भने मुखमा छिटा पर्छ।
ल ल मना प्लिज।
अनि हाम्रो यही बोर्डबाट म एउटा घोषणा गर्न चाहन्छु।
प्लिज प्लिज।
हाम्रो के अरे एउटा म्याडम हुनुहुँदो रहेछ, त्यो म्याडमको नाम के भन्ने रे कान्छी, के अरे त्यो म्याडमको नाम? जो नै नै जो आइजे बोर्ड खोलेर दिउँसो आइजे बोर्ड खोलेर उहाँले चाहिँ जहिले पनि आइजेको मान्छेहरूलाई लिएर कुरा गर्नुहुन्थ्यो।
हजुरहरूको नाम लिने।
तर हिजोको दिनमा हामी बुहारी बिमार भइरहेको दिनमा उहाँले चाहिँ पाकिस्तानी बोर्डमा गएर हाम्रो
बिना महर्जन किन नभन्ने, मजाले भन्छु। मैले
बिना मगर
उसका सिधै भने
पनि सुनेको हो, त्यसलाई त ठोकिदिएँ मैले
ए एकछिन,
काली नाग, काली नाग।
भनिदिन्छु
ए न न एकछिन एकछिन, उहाँले यहाँबाट नि फेक आइडीबाट सुन्नु भएको छ भने हजुरलाई अघि पनि फोटो राखेर भनिसक्यो, तपाईँले कुन आधारले पाकिस्तानको बोर्डमा गएर हाम्रो बुहारीलाई कपाल लुच्न गएको गार्डले जान्दैन भने त्यो दिन
हो, त्यो चाहिँ भन्थ्यो ल, मैले पनि सुनेको यो कुरा।
म र आशा दिदी र म त्यो दिन त्यहीँ थियो। यस्तो नचाहिँदो कुरा गर्ने, तपाईँले भोलि एउटा भिडियो बनाउनुहोस् या लाइभमा आएर सरी आइज जनता, सरी बुहारी भनिदिनुहोस् है।
नो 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 no no, उसलाई के भन्नुपर्छ, तिमीले एकै बिहानै यस्तो कुरा कहाँ थाहा पायो तिमीले बोर्डमा भनेको, यसको यो मुख्य जरालाई नाम लिन लाउनुपर्छ यसलाई।
हजुर दिजु,
त्यही त।
उसले त दिदी बुहारीलाई गएर लुच्छु किन भन्यो?
हो, एकदम सही।
होइन।
अनि सौटा हो र अनि लुस्नलाई सौटा हो र।
यसलाई यस्तो भन्ने मान्छे को हो, यसलाई पौडिनु पर्छ कि यसको मुख्य नायक को हो?
नेपालबाट खेदाउने अरे, अझै नेपालबाट खेदाउने, त्यसको बाउको नेपाल हो यो।
सौटा गरे अनि लुस्नलाई नाटक के
उसको सम्पत्ति खाएको के अरे,
कस्तो बोल्न सकेको है,
त्यसले पाले हो।
उसले जिन्दगी पालेको के अरे। अनि
हाम्रो बुवा
फेरि त्यो हेर्नु अझ रक्सी खाएर बोलेको थियो कि सबै।
अर्काको जिन्दगीमा दखल गर्नु छ, अझै लुस्ने अझ के हो, कसले दिएको अधिकार हो?
सुन्नु न, हाम्रो बुहारी र भाइलाई, बुहारी र बाबुलाई कसैले नचलाउनु है आइजीको नाम लिएर फेरि।
अचम्म।
त्यही त नि।
आमाहरू पनि खाए।
होइन होइन, एउटा कुरा भन्छु, यो हाम्रो बोर्डमा 3-4 जना काली नाक छ है, काली नाक छ उसको।
सही हो, काली नाक।
ल मैले चाहिँ यहीँ उहाँहरू दिदीहरूलाई हेर्नुहुन्छ त उहाँहरूले फेक आइडीबाट, त्यही भएर यहाँ आएर भनेको बुझ्नुभयो।
आइडी बिना महर्जन, बिना महर्जन। अहिले त आइडी पनि प्राइभेट गरेको छ राणीले।
बिना।
अन्त र अनि हामीहरू गएको त सबै गएको त के अरे कमेन्ट अफ गर, नेपाली लोकको सबलाई ब्लक हान अरे। त्यो रन्डी कहाँ आएको, त्यो कहाँ आएको त्यो खातेली?
अच्छा कान्छी कान्छी आमाको बोर्डमा बसेर यस्तो भाषा बोल्ने हो कान्छु?
मैले त कसम कसम सरी सरी, तर म
ए कान्छी इङ्ग्लिस नबोल है फेरि आमाको ब्लडमा।
आफै खोलेर भनेको, मैले त दिउँसो पनि खोलेर भनिदिएको मैले त।
होइन, यो त अचम्मकै कुरा भयो के यस्तो होइन, माया गर्ने भनेर त्यत्रो वर्षदेखिबाट होइन एक सपोर्ट गरेको मान्छे अहिले आएर उही खन्डिनु भनेको यो के हो?
अहिले कस्तो
यो यस्तो राम्रो त होइन त। यो ऊ एक्लैको, यो एक्लैको ऊ सपोर्ट होइन यो।
त्यही त भनेको होइन हो,
आशाजी, एउटा कुरा सुन्नु न, त्यसको छोरी मिलाउनु खोजेको होला अनि मिलेन, अनि त्यसो भनेको हामीले त्यसरी
छुटाउन खोजेको।
नै छोडिदिन्छु
बुझ्नु।
होइन, त्यो होइन, त्यो होइन।
छोडिदिन्छु छोडिदिन्छु, त्यसो नभन्छ।
मैले भन्न खोजेको उसलाई यत्रो आँट कसरी आयो, बुहारीलाई भन्ने आँट कसरी आयो?
त्यही त, कुन उसले भने त्यसले त्यसरी
त्यो उसले बिना सपोर्ट यसरी बोल्दैन ऊ।
हो, सही कुरा
बिना उनको सपोर्ट यिनीहरूको ग्याङ नभएसम्म यो कुरा हुँदैन।
छ होला नि साथीहरू, त्यही त साथीहरू छ कि साथीहरू।
त्यसलाई बोर्डमा ल्याएर म त यही भनिदिन्छु अहिले पनि, म त्यसलाई बोर्डमा ल्याएर त्यो तैँले कसरी भन्ने आँट आयो भनेर यसलाई बोर्डमा ल्याएर भन्न लाउनुपर्छ।
भन्नुपर्छ, यो कुरा त हो, एकदम पत्ता लगाउनै पर्छ।
हस् दिदी, भोलिसम्म टाइम दिएको छु दिदी।
यो कुरा कि यसको घर कसले दिएको छ, घरमै समातेर ल्याएर भए पनि यसलाई भन्न लाउनुपर्छ।
हस् हस्। नै नै त्यसो त कुरा नगरौँ दिदी, त्यो अलि अलि व्रत भयो दिदी, कहाँ घरमा जाने भने त्यस्तो खर्च हुन्छ, कहाँ जाने भने जाँदैन।
कहाँबाट भन्छ बुहारीलाई त्यस्तो भन्नुहुन्छ पिट्छु भनेर?
त्यही त, लुच्ने अधिकार छैन नि त, किन लुच्ने? सौटा हो र लुच्नलाई।
बुहारीलाई लुट्छु पिट्छु भन्ने त्यसको अधिकार कहाँबाट आयो भन्नु त?
त्यही त भने।
त्यही पनि हामी हाम्रो बुहारीलाई होइन दिदी।
तर उभाउनु पर्छ।
त्यही पनि हाम्रो बुहारीलाई अब हामीले यत्रो माया गर्दाखेरि त उसले नराम्रो नराम्रो भन्ने नि, ऊ त्यस्तो माया गर्ने मान्छेले म बिड्छु के अरे पिट्छु त्यो पाकिस्तानीलाई भन्ने त्यसले
आशा दिदी, आशा दिदी ल्याएर को को हो के त्यो गर्नुपर्छ न, भित्रभित्रै फेरि एकदम हुन्छ, त्यो त गर्नै
त्यो
होइन होइन, मन यसलाई ल्याएरै यसको सब नाम यसले ओकल्नु पर्छ।
पर्छ,
यसले
एकदम सही।
सबत छ के नानी त्यहाँ, त्यो सबत छ उसलाई, सबत छ,
सपोर्ट नभइकन यो बोल्दैन। यसलाई ल्याएर यसलाई सबैको नाम एक एक भन्नुपर्छ यसलाई।
त्यसका बाजे सपोर्ट नआँट के।
सबत।
यसलाई त्यो मार्छु पिट्छु भनेको उसमा यसलाई उ गर्नुपर्छ यसलाई।
हस् दिदी हस्, आज एक दिन छुट दिउँ दिदी भनेको छ, अब अर्को बोर्डबाट पनि भनिसक्यो, उहाँले सुन्नु भएको छ होला। अब भोलि उहाँले गिल्टी फिल गरेर माफ माग्छ भने ठिकै छ।
उसमा को को छ सामेल, त्यो दिन त्यहाँ को को बसेर यसले बिहान पनि त्यस्तो बेलुका भएको कुरा यसले त्यसरी लाइफमा बसेर यसले दुईपल्ट यसले कुरा बोलेछ। यसले बिहान पनि बोलेछ, बेलुका पनि बोलेछ। यसले कसरी थाहा पाएर बोले यसले, यसलाई सब कुरा भन्नुपर्छ यसलाई। अनि अस्ति हो कि मुना दिदी रुँदा फेरि यसकै बोटमा यिनीहरू नै ले भनेको हो कि अहिले यहाँ को कोले होइन भनेर भन्छ। सबुतै छ।
छोडिदिन्छु छोडिदिन्छु, ल छोडिदिन्छु दिदी। अब म एउटा पानको पात गीत गाइदिन्छु दिदी, भयो।
के भने?
ल ल
ए पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात वर्षान्ती
तर सरी भने पनि हाम्रो आइजी जनतामा नराख्नु है मन दिदी,
ल।
आँसु छ
मन बहिनी सरी भने पनि हाम्रो आइजी जनतामा त्यसलाई राख्ने होइन है, त्यस्तोहरूलाई चाहिँ त्यो खतम।
ल ल ल ल ल।
ए मैले गीत गाउँदा
यस्तो भए त भैँसी लखट यहाँ लखट्न पर्छ।
ए मैले गीत गाउँदा यो सङ्गीता बहिनी प्याज चाहिँ बोलेको बोलेको
गीत सुन्नु।
कान्छी मेरो बयानमा
पानको माया तिमीलाई सम्झन्छु दिनको रात पर्स्याङ्दी सल।
ए भाइको गर्नु रे मुना बहिनी, भाइको बयान गर्दा गर्दै बन्द भयो।
ल म त गएँ दिदी, ल बाई बाई।
धन्यवाद नानी,
त्यहाँ बाबुको बयान
होइन भाइको गर्नु न,
नानी
गर्दै
भाइको वर्णन गर्नु
मौन
गर न।
न,
धन्यवाद।
ल
हजुर दिजु,
भाइको भाइको।
फेरि त्यहाँ बाबुको कुरा बयान गर न। बाबुको बयान गर्दा गर्दा कहाँ हिँडेको फेरि?
अँ
बाबुको बयान गरिसकेको त त्योभन्दा धेरै गऱ्यो भने अब बाबु फेरि सुत्दैन क्या, पब्जी खेल्न जान्छ फेरि, त्यही भएर गर्दैन।
हामी चिन्ता नगर्नु।
पब्जी खेल्न पठाउनु भएन।
मन दिदी भाइ बुहारीको बयान गर्नु न भनेछ बिचरा, भन्दैन भनिदेऊ।
ए बुहारीको रूपै नै राम्री हो, रूपै नै राम्रो, काली काली हिसी नै परेको, त्यो माथि नाकको त्यो कोठी,
कस्तो राम्री छ है तर बुहारी।
लौ लौ।
हाई हाई हाई। ल अब यो भयो एउटा काली।
के गरेको?
धन्यवाद धन्यवाद।
अब अर्को काली।
राम्री छ नि।
अरे अरे कहाँ जानु?
ए हाम्रो बाबु आयुष कति राम्रो, कति राम्रो यो संसारमा।
अरे लुगा लाग्दैन।
के भन्ने अब म यो भन्न आएन है। ल है म गएँ है, बाई बाई, नमस्ते सबैलाई।
बाई बाई दी।
बाई बाई मन दिदी, Good night, good night.
नमस्ते। हजुर दिजु।
लाइभ बन्द गरेको हो?
कहाँ म आज ऊ उहाँ एङ्ग्रीको बोर्डमा मजाले गफ हाँकेर बसेको त्यहाँ मिटमा यता बसेर यता आएको।
अनि हेर्नु हान्नु नि त एकछिन, अनि के छ र अनि?
हजुरलाई
यहाँ पनि हान्यो हुन्छ है के को?
गफ हाँक्यो अब हजुरले रमाइलो गरेछ र मैले यति योभन्दा कति
होइन, नाचगान त अब लगभग सिद्धिन लाग्यो, अब हान न हान।
ए हजुरहरूले मलाई यहाँ पैसा दिइसकेको छ र म गीत गाएको गाएको नि म जान्छु।
पख न, तिमीलाई हामी लाइन हानिदिन्छौँ, पख पख, तिमीलाई लाइन हान्छु।
हजुर दिजु।
लाइन हान्छु।
ए यो आशा दिदीले मलाई झुकायो झुकायो, बाघ हान्छु
ल बडा सबैले बाघको चित्र बनाइदिनु त प्लिज। बाघको चित्र बनाइदिनु।
पानको पात मायालाई सम्झन्छु दिनको रात सल।
बाघको उठाउ त।
ल गएँ दिदी म उता
धन्यवाद धन्यवाद नानी।
ल ल ल ह्याप्पी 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 मन ह्याप्पी ह्याप्पी।
धन्यवाद। ह्याप्पी नानी, धन्यवाद।
है दिदी।
हजुर।
होइन, मान्छे भएपछि होइन त्यस्तो घात गर्नुहुन्न के त्यही त।
सबिता, सीतामा बहिनी, केसाङ बहिनी, पिस बहिनी, ल सबैलाई bye bye.
Bye bye दिजु।
Bye bye bye
Bye bye, good night.
Bye bye.
ल ल ल, ऊ हन्टरले सानो बाघ हान्दैछ है मनलाई। त्यही त, यस्तो रिस उठ्दैछ मलाई, के गर्नु त्यसको।
छोडिदिनु दिदी, अब ल छोडिदिनु, अब त्यो त सबै प्रुभ गर्नै पर्छ, चुप लाग्नु न।
यहाँ मान्छेहरू यस्तो छ कि हावामा मादल बजाउँछ, त्यही मादलको तालमा हावामा नाच्नेहरू धेरै छ कि त्यस्तो हावाको पछि कहिले पनि नलाग्नु।
त्यो त प्रुफ ल्याउनु
म त एक कुरा पनि पत्याउँदैन।
हावाले हावाको बादल भन्दा नि यिनीहरूले अब झन्डै यिनीहरूले कुइना खुस्काएर राख्यो नि त, त्यो कुइना खुस्कान दिनुहुन्न नि यिनीहरूलाई, कहाँ छोड्छ?
होइन, तर त्यो मान्छेलाई चाहिँ सबैजनाले माथि
सल्लाह गरेरै भनेको सल्लाह नगरेको भए त त्यो एउटाबाट त्यो भन्ने हिम्मतै आउँदैन।
बिचरा रोनु नहान्नु बनाएर बच्चाहरूलाई त्यसो गरी हर्मोनी पानेर त्यसो गिरी पान मिल्छ?
त्यो एउटापट्टि भन्ने हिम्मत आउँदैन कि यिनीहरूको ग्रुपले सल्लाह नगरिकन।
यसले दुईटा कुरा भन्यो कि, बिहान एउटा कुरा भन्यो, बेलुका एउटा कुरा भन्यो कि यसले, त्यस्तो हिम्मत त यसलाई आउँदैन नि।
ग्रुपै छ यिनीहरूको, ग्रुप छ के नानी, ग्रुप छ त्यही भएर।
सानो बच्चाहरूले के गर्ने हो नि त बिचरा, त्यस्तो गरेर नि त त्यस्तो गर्ने, त्यस्तो गर्नुहुन्न नि त। अनि आफ्नो बच्चाहरू छन्, आफ्नो भागो हेर्नु, बच्चाहरूको ऊ हेर्न पर्छ सबै उयो नि आफ्नो
माया पनि नलागेको भने कि हामीलाई यहाँ कस्तो होइन खटपट भएर यहाँ झन्डै प्रेसरको दबाई यहाँ हस्पिटल गएर बस्नुपर्ने हो यिनीहरूलाई।
अब त्यतिसम्म त नगर्नुहोस् है आशा दिदी, म त हिजो तपाईँ लाइभमा नआएर त मलाई त एकदम चिन्ताजनक पो भयो।
हामी सबै टेन्सन भएको थियो, पिडिएस पनि हामी त रोएर भगवान्लाई मनाएको छु।
खोलेर टेजर बक्स राख्दै बोलेको म।
अझ मैले आशा दिदीलाई फोन पनि नउठाएपछि त मलाई त झन् तनाव पो भयो, झन् यहाँ नदेख्ने आँखा त झन् डुम्मै देखेन।
ए नानी, हामी त कस्तो भयो नि बा हिजो त
के अरे रितेश छोड्नु हुँदैन है, त्यो सबलाई उ गर है, मैले भन्दैछु।
तर मैले कुरा गरेपछि पो सबै भनेपछि पो म ए मान्छेहरू हावामा
छोड्नु हुँदैन तिनीहरूलाई त।
माया गरेर यस्तो गर्छु भन्ने, अनि जम्मै त्यस्तै गरेर भित्रभित्र त्यसो चक्कु कहाँ घुसारेर थाहा नपाउने गरेर कसैलाई न पढ्न दिएको, छेउमा पढ्न दिएको छ, न कसैलाई के गर्न दिएको छ, त्यसो पनि कोही गर्छ?
त्यही भन्छ नि केशरजी, हात्तीको दुईटा दाँत हुन्छ अरे कि, एउटा देखाउने र एउटा चपाउने। हाम्रो आयुज फ्यामिलीमा पनि त्यो छ के। अनि कालो नगिनाहरू छ, नगिनाहरू, त्यो नगिनाहरूकोमा एक दुईवटामा गएर कमेन्ट लेख्न भनेर कमेन्टै अफ गरेर रहेछ र पो।
एउटा ठोक सुकिजा सय नौ बोकिजा भने जस्तो।
अब छोड्ने त कहाँ हुन्छ, हामीले गर्न केही सकिन्न, यी लाइभ खोल्ने, फोटो राख्ने अनि मजाले कराउने हो, त्यही हो हाम्रो काम।
त्यसलाई रोडमै ल्याएर भन्नु लाउनु पर्छ के।
अब तिनीहरूलाई छुनै छुने हुन्न, अब आफ्नै तालले जे गर्छन् गर्छ, त्यो केटाकेटीलाई कसैले छोड्नु परेन, किन त्यसो गर्ने बिचरालाई होइन? मौन बाख्नु पर्ने
बुहारीलाई कसैले छुने अधिकार छैन है, हामीले भन्दैछ।
होइन, रोग बोकी लागेको भए त छुट्टै कुरा, दबाई खाएर सन्चो हुन्छ, त्यस्तो मान्छेले त्यसो गरेपछि त बिचरा असर परेन।
त्यही त नि।
ऊ नेपालको बुहारी हो, नेपालको बुहारी हो, नेपालको बुहारी हो, कसैले सुन्न पाउँदैन।
जे भए पनि जस्तो भए नेपालको बुहारीले
अझ भुटान नजाने भनेको गार्डले रोक्यो अरे ल।
नयाँ नयाँमा त बुहारी जो जो भए पनि जसको भए पनि
होइन, भुटान नजाने भनेको होइन, गएको नै अरे, अन्त गार्डले रोक्यो अरे के, गएको नै अरे।
त्यस्तो त गार्डले रोक्छ त्यसलाई कुकुर्नी।
ए, त्यस्तो भुटानले भने मान्छेले चाहिँ पुलिस रिपोर्ट गर्नुपर्छ है तपाईँहरू नेपालमा हुने मान्छेहरू।
अनि
सिधै पुलिस रिपोर्ट गर्नु, पुलिस रिपोर्ट गर्नु यसले।
यिनीहरू लग परेन भने हुँदैछ त्यो पनि।
तपाईँहरू त्यहाँ नेपालमा हुने मान्छेले चाहिँ यस्तो यस्तो भनेर यस्तो दुईजनालाई यस्तो यस्तो भनेको छ भनेर पुलिस रिपोर्ट हानिदिनुहोस्।
के के गरी निस्किन्छन् त्यस्ता मान्छेहरू।
अनु गुरुङ उहिले हो त आएको, 3-4 दिन भइसक्यो बुहारी नेपालमा।
बिचरालाई रुनु हान्नु गरेर खानु नपिनु त्यस्तो हालतमा
मैले त बताउँथिनँ कि एउटा कुन चाहिँ भाइ आएर होइन, हामी त उता सफल दादाकोमा कि कसको रोडमा थियौँ, ए होइन हाम्रो कान्छी दिदीको
बिहानको त मैले 12-1 बजे मलाई भनेको थियो, पठाएको थियो। म त अनि नामै याद नभएर म त उभिसेर बसेको कि अब त्यसै सुनेको
म त नाम सर्च गरेर गएको त साँच्ची नै माथि बसेर के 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 भनिरहेको, मेरो फेरि यति दिमाग तात्यो थियो, मलाई तान कि तान भनेको त्यो साले केटोलाई तानेन क्या मलाई, मैले रिक्वेस्ट पठाएको पठाएको मुढै तानेन। अनि मैले खुद मेरो आँखाले देखेँ, मेरो कानले सुने, यस्तो रिस उठ्यो। अब नबोल भनेको के मलाई, त्यही भएर नबोलेको म।
बिहान 10-11 बजे मैले पनि सुनेको अरे, बिहान 10-11 बज्ने बेलामा चाहिँ हाम्रै नेपाली नेपाली 4-5 जना थियो अरे। अनि बेलुकामा चाहिँ त्यही विदेशीकोसँग गएर
अन्त आमा हजुरहरूलाई के के देख्न बाँकी छ भनेको त्यही ग्रुपले रहेछ नि त। मलाई त मैले निधि कुदी किन भन्दा म किन उस गर्ने भनेर मैले वास्ता गरेको थिइनँ के, पछि फेरि
के के देखाउन बाँकी छ भनेको उसैले हो।
तिनीहरूकै ग्रुप हो, तिनीहरूकै ग्रुप हो। तिनजना त चिन्छु म, 3-4 जना, अरू चाहिँ चिन्दिनँ। तिनीहरूकै ग्रुप हो।
मेनलाई चिने भइहाल्यो नि, अरूलाई किन चिन्नु पर्यो?
कसैले कोही डराउन पर्दैन, नाम फ्याट फ्याट भन्ने हो। अनि
यस्तो होला नि त, भेडाको रूपले यिनीहरूलाई पैसा दियो होला नि।
यस मोमो च्यान, यस यस।
हो, मोमो च्यानले ठ्याक्कै नाम भने एकदम हो, यही हो। अब नामै भन्नु पर्दैन, यही हो।
अन्त काँडा त ए माछा त मिठो, काँडा तितो गर्न पाइन्छ, एउटालाई मात्रै रुचाउने अरे अर्कोलाई
यही तिनटा हो।
यो तिनैजनालाई म ब्लक गरिदिन्छु साले खातेनीहरूलाई।
नरुचाउने अरे। अहिले त डराएर आइडी पनि पुरा प्राइभेट गरेको, त्यसको गल्ती हुन्थेन भने त्यस्तो गर्थ्यो।
त्यही त, चोर आफै बाटो हुन्छ अनि।
के तिनटैले उ गरेछ?
खै मैले त एउटाको मात्रै हेरेको त्यो बिनाको मात्रै, त्यो किनकि त्यसले त मैले खुद कानले देखेँ, कानले हेरेँ।
अस्ति त्यहाँ त्यो अस्ति त्यो मैले भनेन तपाईँलाई आशा दिदी, लाइभमा भुत्रु भुत्रु ननाच्ने मान्छे पनि ननाच्ने मान्छे पनि सुन्नु न मेरो कुरा,
एकछिन रोक्नु त आमा, यो ठिली ब्रदर भन्नेले तेरो बाउलाई देखाएको, तेरो आमालाई देखाएको, साले तँलाई कोमामा पुऱ्याइदिन्छु।
त्यो अस्ति लाइभमा ननाच्ने मान्छे पनि भ्यागुता त्यो पाखा उफ्रिरहेको छ, भुत्रु भुत्रु उफ्रिँदै थियो त नि।
त्यही त, हामी चाहिँ अब के अरे भनौँ न, अब राम्रो भएर नाचेको, अब त्यो उनीहरूले त्यहाँ बसेर के कुनै के के भन्दै खुसी मनाएर बसेछन् भनेर भन्थ्यो।
मेन त त्यही हो, यहाँ उसले लिएको नाम फेरि
कस्तो टेन्सन भएर है हामीहरूलाई त्यस्तो गाह्रो भएको छ। मान्छेहरू त चमर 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 चमर, कस्तो माया नभएको के, कस्तो माया नभएको तिनीहरूलाई, कस्तो खालको कठोर मन।
नाच्ने नजाने मान्छे पनि भ्यागुता जस्तो उफ्रिएर मैले पाखा उफ्रियो भनेर लेखिदिएको थिएँ तलबाट।
त्यही त, अझ के अरे हामी त टिकटकमै जान्न म त भनेर गफ लाउँछ, बिहानदेखि बेलुकासम्म उही टिकटकमा बस्छ, अझ सोसियल मिडिया र टिकटकमा हामी जाँदैन।
त्यो गर्ने यो डिएक्टिभेट गरेको छ अरे कि एउटाको त गर्ने भयो नि।
तिनीहरूको त कहिले फलिफाप नहोस्, तिनीहरूको त सत्यानाश। अर्काको घर बिगार्ने मान्छेले कहिले पनि आफ्नो घर राम्रो हुँदैन,
त्यस्तोलाई कहिले नि राम्रो हुँदैन नि नानी।
त्यस्तो गर्नु हुँदैन के, त्यस्तो
कहिले राम्रो। बरु त्यो बिग्रेको घरलाई मिलायो भने त्यसको सबभन्दा धर्म त्यो हो।
कहिल्यै गर्नुहुन्न।
त्यो हो नि।
तर बसेको घरलाई बिगार्ने पनि त्यसको पनि छोरा होला, त्यसको पनि छोरी होला, तिनीहरूको पनि त्यस्तै गरेर बिग्रछ।
छोरी होला,
हे भगवान्,
हो नि।
त्यो त भनेको त महापाप हो।
सराप जान्छ।
त्यस्तो त हामी त कहिले पनि त्यो मनमा पनि लिएको छैन, त्यस्तो गर्ने भनेर हामी त ऊ पनि सोचेको छैनौँ त्यस्तो हामी।
त्यसो त हाम्रो 2 वर्ष भयो, 2 वर्ष बढी भयो, हामीले एक नाचले हेरेछौँ त्यस्तो झुटो गर्ने नभए हामीलाई त्यस्तो लाग्दैन।
हो त नि, त्यस्तो पाप त हामी कहिले जिन्दगी गर्न नपरोस् भगवान्।
हो नि। यहाँ आँखा देख्न नास्ता गरेर के भने के भने हामी त्यस्तो टपी टपी बसेछ कुकुर्नीहरू भने त्यस्तो गरेर खिल्ली उडाएर अझ
कस्तो मन, कस्तो हृदय।
त्यसरी छुट्याउन खोज्ने।
उ गरेर
दिदी
त्यो दया
बस्ने।
ठुलो ठुलो राजनीति खेलेर रहेछ भित्र, ठुलो राजनीति।
माया नभएकोहरू हो कि दया माया।
राजनीति त यिनीहरूले यति ठुलो खेलेछ, एउटालाई समात्यो भने यो यी तिन चारजना पौडिन्छ के। मैले त्यही भनेको यसलाई
बग्छ, सबै बग्छ।
सब निस्किन्छ।
समातेपछि यसले ओगल्छ के, यसले ओगल्छ के।
त्यो त हुनै पर्छ कि।
त्यसलाई समातेर चाकमा हाल्दै चाकमा हान्दै गर्नुपर्छ, ओखलिदिइहाल्छ नि।
होइन, यसलाई बोर्डमै ल्याएर अनि भन तिमीले के कारणले त्यसो भन्यौ होइन भनेर उसलाई बोर्डमा ल्याएर यसलाई भन्न लाग्यो भने यसले नाम खुरखुर भन्छ कि यसले।
चिसो पानीले। सबैले बिमार अस्ति मैले तपाईँ त यस्तो यस्तो भन्दा
नाम मेन्सन नगर भने नाम मेन्सन गर्छ।
बहिनी अलिकति सम्हाल जाओ मेरा बहेना, ओ मेरे बहेना, बरु नाचिदिनु एउटा आँखा एउटा बन्द गरेर बरु।
या
मलाई मार्छ पेम्बा दिदी। ए दिदी, अब मलाई पेम्बा दिदीले मार्छ हाँसेको।
हाँस होइन, यसले सुनेको छैन, यसको कान बहिरो छ।
चुप लाग्नु, कान बहिरो हुन्छ।
अलि कान नसुन्ने छ क्या?
अहिले फेरि त्यो कपालले हानेर
नबिराउनु नडराउनु, के को ठ्यास ठ्यास।
Good luck, yes good luck, Yes good luck, yes yes.
PDS बहिनी अब भयो ल, रमाइलो कुरा गर्नु छोड्नु यो कुरा, खल्ली बल्ली अब कुरा जान्छ।
ल नाच्नु ए सीतासमा बहिनी, त्यो पैजामामा नाच्नुहोस् त आज।
नाच्ने पैजामा।
पैजामामा।
कुन पैजामा?
नाइट सुट लगाएको छ अरे, अनि त्यही पाइजामामै नाच भने।
होइन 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 होइन, त्यो बिष्ट होइन।
ल भयो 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 भयो।
अब साथै हामीले कसैको नाम पनि लेखेन त्यहाँ, नो नाम, हामीले नामै लेखेनौँ त्यहाँ।
भयो भयो, ले छैन हामीले नाम, हामीले नामै ले छैन, अब चुप लागेर गरौँ ल।
अहिले बिष्ट पिष्ट भन्दा भन्दै अहिले बस्नेत पनि पर्ला है फेरि।
अहिले बिष्ट बिष्ट भन्दा भन्दा त्यो पिडिएस हो भनेर लेख्नु पनि बेर छैन मुनि मुनि हेर है।
सितासमा बस्नु
यहाँ त डर पो छ त।
पिडिएसले हो, पिडिएसले।
पिडिएसले भने कि पुडिएसले भनेको मेरो एउटा
पिडिएस 69ले।
कस्तोसम्म पापीहरू हुन्छ होला है। अहिलेसम्म हामी त कसैलाई गएर पनि एउटा नराम्रो शब्द पनि लेखेको पनि छैन, बोलेको पनि छैन। हामीलाई त्यसो गर्न पनि मन लाग्दैन कि हामी त।
ओइ को त्यो राजेश गुरुङ पिडिएस भन्ने हाँस्दैछ त, हो नि त नि।
रितेश हो क्या, हाम्रो भोडे हो भोडे।
पिडिएसले त जे बोल्छ सत्य बोल्छ है। मलाई त्यो अर्को जस्तो बटर लाउनु आउँदैन, मैले त सिधा हान्यो भने गोली छातीमा लाग्दैन हान्छ नि फेरि।
ल ल, अब सिधै नहान्ने, फोनमा डाइरेक्ट हान्ने, अब सिधै नहान्ने यहाँ बेकार।
गोली हान्यो भने सिधै मुटुमा लाग्दैन हान्नुपर्छ कि।
यहाँ रमाइलो गर्ने अब ल, एकछिन रमाइलो गर्नु ल।
कान्छी तिमीलाई ऊ आयो,
ए के अरे आशा दिदी तल हेर्नु न बबिना दिदी।
झारिदिनु झारिदिनु।
कसलाई के आयो फेरि यहाँ?
ऊ हाम्रो कान्छीलाई, कान्छीले एक शब्द बोल्छ।
कान्छीले सीतासमा अर्को सीतासमा पनि हो कि।
ल ल अब जसले जे भनोस् पिडिएस नडराइकन गीत गाउँछ।
ल ल ल।
ल ल ल सुन्ने हो ल। हाम्रो
हो गीत सुन्नु,
यस्ता
जे भए पनि होइन, राम्रो कुरा गरेर गयो हाम्रो मनले, हाम्रो बहेनाले।
त्यही त खुसी भए।
यस्ता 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 दिदीको लाइफमा यस्ता झुसे मुसे कुरा गर्नु हुँदैन के,
सबैलाई खुसी बनाइराखेर गए बिचरा।
अनि बिचरा धन्यवाद मेरो मन नानीलाई धन्यवाद।
बुझ्नुभयो?